तत्कालीन महान्यायाधिवक्ता सविता भण्डारी बरालले राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाका सभापति रवि लामिछाने विरुद्धको सम्पत्ति शुद्धिकरण र संगठित अपराध सम्बन्धी अभियोगहरू फिर्ता लिने निर्णय गरेकी थिइन्। सुशीला कार्की नेतृत्वको सरकारका पालामा भएको निर्णय कानून विपरीत रहेको भन्दै अभियन्ता युवराज पौडेल, वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी र कानूनका विद्यार्थी आभास रेग्मीले छुट्टा छुट्टै रिट दायर गरेका थिए। सो रिटलाई सर्वोच्चले पूर्ण इजलासमा पठाउने आदेश गरेको छ र आदेश अनुसार अब पूर्ण इजलासले 8 प्रश्नको व्याख्या गर्नुपर्ने भएको हो। सर्वोच्चले लामिछाने विरुद्धको मुद्दामा अभियोग पत्र संशोधन गर्ने महान्यायाधिवक्ताको निर्णयमा जटिल कानूनी प्रश्न देखिएको भन्दै पूर्ण इजलासमा पेश गर्न भनेको छ। आदेशमा भनिएको छ, विशेष ऐन अनुसारको पुरै दाबी संशोधन गरी कायम नरहने वा अभियोग पत्र संशोधन गरिएको विषयमा यस अदालतबाट स्पष्ट व्याख्या एवं न्यायिक दृष्टिकोण स्थापित भएको देखिएन। सो कानूनी प्रश्न पूर्ण इजलासबाट निरूपण हुनु मनासिब हुनाले प्रस्तुत रिट निवेदनहरू पूर्ण इजलासमा पेश गर्नु। गत चैत 15मा सर्वोच्चले गरेको आदेशको पूर्णपाठ चैत 27 गते सार्वजनिक भएको हो। सर्वोच्चको आदेशमा संविधानले महाधिवक्तालाई मुद्दा फिर्ता लिने अधिकार दिएको भए पनि मुलुकी फौजदारी कार्यविधि संहिताले विभिन्न जिल्ला अदालतमा मुद्दा विचाराधीन रहेको अवस्थामा मुद्दाको अभियोग पत्र संशोधन गर्न सम्बन्धित सरकारी वकिललाई स्वीकृति दिने महान्यायाधिवक्ताको अधिकार पूर्ण स्वविवेकीय वा वस्तुनिष्ठ आधार भएको भन्ने पुष्टाई हुनुपर्ने सापेक्ष भएको व्याख्या गर्न सर्वोच्चले आदेशमा भनेको छ। त्यस्तै अर्को दफा 36 अनुसार कुनै मुद्दा अदालतमा एकपटक दायर भइसकेपछि थप प्रमाण फेला परी पहिले लिएको माग दाबी संशोधन गर्नुपर्ने देखिएमा सम्बन्धित सरकारी वकिलले थप प्रमाण र अभियोग माग दाबी संशोधन गर्नुपर्ने आधार र कारण समेत खुलाई स्वीकृतिको लागि महान्यायाधिवक्ता समक्ष पठाउनु पर्ने हो वा सिधै पेश भएका पक्षका निवेदन समेतका कागजात मातहतमा प्रेषित गरी मातहत कार्यालयबाट दायर भएको मुद्दाको विवरणसम्म उल्लेख गरी आवश्यक निकासा माग भएकोमा र तहगत अधिकारीबाट समेत थप प्रमाण र कागजात नदेखिएको भनी पेश भएकोमा पनि महान्यायाधिवक्ताले आधार कारण उल्लेख गरी अभियोग पत्र संशोधन गर्न स्वीकृत प्रदान गर्न र सो बमोजिम आवश्यक कारवाही अघि बढाउन मातहत जिल्ला सरकारी वकिललाई लेखी पठाउन मिल्ने या नमिल्ने भनेको छ। त्यस्तै मुलुकी फौजदारी कार्यविधि संहिता 2074 को दफा 36 मा उल्लेखित थप प्रमाण भएको अवस्थामा जिल्ला अदालतमा विचाराधीन मुद्दाका प्रतिवादीले दिएको निवेदनको भनाइको प्रमाण ग्राह्यता र त्यसको परीक्षण विधि के हुन्छ भन्ने प्रश्न समेत गरेको छ। त्यस्तै अर्कोतर्फ कुनै मुद्दा अदालतमा दायर भइसकेपछि त्यस्तो मुद्दामा अन्य सम्बद्ध थप प्रमाणहरूका आधारमा थप दाबी लिई मुद्दा दायर गर्न सकिने र थप प्रमाण फेला परी पहिले लिएको दाबी संशोधन गर्नुपर्ने कानूनी व्यवस्थाको अन्तर्सम्बन्ध वा फरकपनाबारे व्याख्या गर्न पनि उल्लेख गरिएको छ। जिल्ला अदालतमा दायर रहेको सहकारी ठगी, संगठित अपराध र सम्पत्ति शुद्धिकरण मुद्दाको अभियोग दाबी संशोधन गरी मिलापत्रको सम्भावना जीवन्त राख्ने भनी सहकारी ठगीतर्फको अभियोग मात्र कायम राख्दा उल्लेखित कानूनी व्यवस्था प्रतिकूल के हुने हो र आंशिक मुद्दा फिर्ता वा प्रत्यक्ष रूपमा गर्न नमिल्ने कार्य अप्रत्यक्ष रूपमा पनि गर्न मिल्दैन भन्ने सिद्धान्त प्रतिकूल हुन जान्छ जाँदैन भन्ने प्रश्न समेत गरिएको छ। यस्तै एकै मुद्दामा प्रतिवादी रहेका अभियोग पत्रका साथ पेश नगरिएका र अदालतमा समेत उपस्थित नभई वारेन्ट जारी भएका फरार प्रतिवादीहरूका हकमा समेत निजहरूको कसुरमा संलग्नता, भूमिका वा स्थिति यकिन नभई अभियोग दाबी संशोधन गरी निजहरूको हकमा समेत अभियोग दाबी कायम नरहने गर्दा प्रमाण मूल्याङ्कनको रोहबाट संशोधन गरिएको अभियोग दाबी गम्भीर हुने अवस्थामा आए मुद्दाको निर्णय र औचित्यमा प्रश्न उठ्न सक्छ कि सक्दैन भनेर सवाल समेत उठाइएको छ। त्यस्तै नेपाल सरकार वादी हुने मिलापत्र वा फिर्ता लिन नसकिने गम्भीर प्रकृतिका फौजदारी मुद्दाका अभियोग पत्र प्रायोजित राजनीतिक प्रतिशोध वा पीडितको बिगो संरक्षण गर्ने वा अन्य कुनै कारण देखाई अभियोग पत्र संशोधन गर्ने मानक बन्न गएमा विधिको शासनको उचित प्रक्रिया तथा महान्यायाधिवक्ताको संवैधानिक हैसियतमा फौजदारी न्याय प्रणाली निष्पक्ष, स्वतन्त्र अनुसन्धान, अभियोजनको सिद्धान्तमा के कस्तो असर पर्न सक्ने वा नसक्ने भन्दै प्रश्न समेत गरिएको छ। त्यस्तै संहिताको दफा 36 अनुसार अभियोग पत्र संशोधन गर्ने महान्यायाधिवक्ताको स्वीकृति पश्चात पनि सम्बन्धित सरकारी वकिलले सुरु तहको सम्बन्धित अदालतमा कारण खुलाई निवेदन दिन सक्ने र त्यस्तो निवेदन पर्न आएमा र त्यसको बेहोरा मुनासिब देखिए सम्बन्धित अदालतले अभियोग पत्रमा माग दाबी संशोधन गर्ने आदेश दिन सक्ने प्रक्रिया बाँकी नै रहेको अवस्थामा अभियोग पत्र संशोधन गर्न स्वीकृति दिने महान्यायाधिवक्ताको निर्णयको औचित्यमा रिट क्षेत्राधिकारबाट प्रवेश गरी सर्वोच्च अदालतबाट हेर्न मिल्ने वा नमिल्ने भनेर पनि भनिएको छ। अभियोग पत्र संशोधन गर्न सक्ने कानूनी व्यवस्था गरे पश्चात अभियोग पत्रमा दाबी लिएको ऐनको दफा संशोधन गरेको विषय तथा जाहेरवालाले उल्लेख गरेको भन्दा फरक वारदात मिति कायम गरी अभियोग पत्र दायर भएकाले सो संशोधन गरी पाऊ भन्ने विषय बाहेक अभियोग दाबी मध्ये विशेष ऐन अनुसारको पुरै दाबी संशोधन गरी कायम नरहने गरी अभियोग पत्र संशोधन नगरिएको विषयमा यस अदालतबाट स्पष्ट व्याख्या न्यायिक दृष्टिकोणबाट स्थापित भएको नदेखिएको र सो विषयमा भविष्यमा समेत मार्ग दर्शन हुने गरी व्याख्या एवं सिद्धान्त प्रतिपादन भई सो सम्बन्धमा फौजदारी न्याय एवं विधिशास्त्रको मानक स्थापित हुन उपयुक्त देखिएको र सो कानूनी प्रश्न पूर्ण इजलासबाट निरूपण हुन मुनासिब भएकाले रिट निवेदनहरूको संयुक्त इजलासको दायरीको लगत कट्टा गरी पूर्ण इजलासमा पेश गर्नु भनिएको छ। पूर्ण इजलासमा पठाउने आदेश भए पनि पेशी नतोकिएको भन्दै कानूनका विद्यार्थी बडालले पेशी तोक्न भन्दै केही दिन अघि रिट दायर गरेका छन्। पोखराको सूर्यदर्शन सहकारी ठगी गरेको मुद्दामा रवि लगायत गोर्खा मिडियाका तत्कालीन अध्यक्ष जीवी राई सहितका सञ्चालकलाई सम्पत्ति शुद्धिकरण गरेको अभियोग लगाइएको थियो। रविको सम्पत्ति शुद्धिकरण र संगठित अपराध हटाउने निर्णयपछि जीवी राई लगायतका सबै प्रतिवादीको समेत मुद्दा हटाउने र सहकारी ठगी मात्रै कायम राख्न स्वीकृति दिने निर्णय तत्कालीन महान्यायाधिवक्ता भण्डारीले गरेकी थिइन्। महान्यायाधिवक्ता भण्डारीको निर्णय विरुद्ध परेको रिटमा सर्वोच्चमा 3वटा इजलासले सुनवाई गरे। तेस्रो पटक तोकिएको इजलासले 4 दिन बहस सुनेर सो मुद्दा पूर्ण इजलासमा पठाउने फैसला गरेको हो। रेडियो कान्तिपुरका लागि तारा ढकाल।